फाइनली कोरियन भाषाको नयाँ फर्म पनि खुलिसकेको छ, जुन चाहिँ रुट इन्डस्ट्रीतर्फ चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। जति पनि इपिएस एक्जाम फेल भएको साथीहरूले पनि ट्राई गर्नु होला। रुट इन्डस्ट्रीमा नै फर्म खुलिसकेको छ। यही 12 को महिना 3 गतेबाट चाहिँ होइन तपाईँको फर्म भर्ने समय रहेको छ भने चाहिँ तपाईँहरूले कस्तो व्यक्तिले फर्म भर्न पाउँछन् भनेर भनेको छ भने चाहिँ 18 वर्ष पुरा भएको र 39 वर्ष ननागेको व्यक्तिहरूले चाहिँ फर्म भर्न पाउने सक्नेछन् भनेको छ। र पुलिस रिपोर्टहरू तपाईँहरूको होइन र नर्मल हुनु पऱ्यो होइन, कुनै पनि फौजदारी कार्यमा नलागेको हुनु पऱ्यो होइन। र प्लस तपाईँहरूको के भनेको छ भने अझै अर्को कुरा भनेको यदि तपाईँहरूले होइन कलर ब्लाइन्डनेसहरू छ भने चाहिँ त्यस्तोले चाहिँ फर्म नभर्नु होला पनि भनेको छ होइन। कसैले कलर ब्लाइन्डनेस पनि हुन्छ नि त, त्यस्तो व्यक्तिहरूले चाहिँ फर्म पनि नभर्नु होला। र नेपाली नागरिक भएको र तपाईँहरूसित यदि होइन +2 अथवा 10 सर्टिफिकेट छ भने त्यो पनि झनै राम्रो हुन्छ, +2 भएको झनै राम्रो हुन्छ भनेर यसरी चाहिँ होइन यस्ता व्यक्तिले चाहिँ फर्म भर्नु होला भनेर चाहिँ होइन कोरियाको इपिएस शाखाले चाहिँ होइन नयाँ सूचना निकालिएको छ। साथीहरू, तपाईँहरू जति पनि साथीहरू होइन कोरिया आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ यो पनि ट्राई गर्नुहोस् एकचोटि होइन। रुट इन्डस्ट्रीमा पनि फर्म भरेर गर्नु होला साथीहरू। यसमा पनि तपाईँहरूको होइन सेम उ त्यसको इपिएस जस्तै एक्जामै हो, यो पनि रुट इन्डस्ट्री भनेको म्यानुफ्याक्चर जस्तै हो, तर यसमा चाहिँ वेल्डिङ क्षेत्रमा चाहिँ तपाईँहरू काम गर्नुपर्ने हुन्छ भनेर भन्नुभएको छ होइन। र प्लस तपाईँहरूको होइन फर्म भर्दाखेरि $28 बराबरको पैसा लाग्छ, फोटोहरू तपाईँहरूको चाहिन्छ र फर्म भर्न सक्नुहुन्छ तपाईँहरूले पनि है। र फर्म चाहिँ अब खुल्दैछ, त्यसैले तपाईँहरू पनि जति पनि एक्जामको लागि तयारी भएर बस्नुभएको साथीहरूले एकचोटि यसमा पनि ट्राई गर्नुहोस् होला होइन। कोरिया आउने बाटो हो यो पनि, रुट इन्डस्ट्रीबाट पनि तपाईँहरू होइन कोरिया आउन सक्छ, जुन चाहिँ इपिएस कार्यालयले होइन प्रकाशन गरेको सूचना अनुसार चाहिँ भनिएको छ। तपाईँहरूको होइन स्कोरहरूको तालिकाहरू पनि देखाएको छ र सबैले राम्रोसित गर्नु होला। र कोरिया आउनै छ भने चाहिँ होइन यसमा पनि ट्राई गर्दा केही फरक पर्दैन साथीहरूले। त्यसैले होइन नयाँ फर्म खुलिसकेको छ, नयाँ फर्म चाहिँ भर्नु होला र तपाईँहरू चाहिँ होइन कोरिया आउनु होला। कोरियामा कमाइ छ साथीहरू र त्यहाँ पनि स्यालेरीहरू पनि तोकेको छ होइन, र धेरै महँगो स्यालेरी पनि हुन्छ र धेरै समय पनि बस्न पाउने छन्, 5 वर्षभन्दा बढी पनि काम गर्न पाउने छन् भनेर चाहिँ इपिएस कार्यालयले सूचना निकालेको छ। तपाईँहरूले फर्म भर्नु होला है त साथीहरू। All the best.